कक्षा कोठामा शिक्षकले विद्यार्थीहरूलाई राम र सीताको बिहे कसरी भएको भन्ने विषयमा पढाइरहनु भएको थियो। सोही क्रममा विद्यालयमा जिल्ला शिक्षा अधिकारी आउनुभएछ र उहाँले चाहिँ प्रधानाध्यापकले लिएर सोही कोठामा प्रवेश गर्नुभयो र शिक्षकलाई सोध्नुभयो कुन विषयमा पढाइ हुँदैछ। उहाँले भन्नुभयो आज मैले राम र सीताको बिहे कसरी भयो भन्ने विषयमा पढाइरहेको छु। जिल्ला शिक्षा अधिकारीले विद्यार्थीहरूतिर फर्केर प्रश्न गर्नुभयो, ल भन त विद्यार्थीहरू हो, शिवको धनुष कसले भाँच्यो? विद्यार्थीहरूले एक एक गरेर भन्छन्, मैले त होइन सर, उतेलले होला, उसले होला भन्दै सबै विद्यार्थीहरूले आफूले होइन अर्कैले होला भन्दै बसे आफ्नो सिटमा। त्यसपछि प्रधानाध्यापकले के भन्नुभयो भने, तिमीहरूले नभाँचेको भए कसले भाँच्यो त? शिक्षक पनि जुरुक्क उठेर भन्छ, होइन सर, यही यिनीहरू मध्येमै कुनै एकजनाले भाँचेको हो। तब जिल्ला शिक्षा अधिकारीले के भन्नुहुन्छ भनेदेखि, ल त्यसो भए यो कसले भाँचेको भनेर आज पत्ता लगाउन सकेन, प्रधानाध्यापकतर्फ हेर्दै भन्नुभएको थियो। र अब यसको लागि एउटा जाँचबुझ आयोग गठन गर्नुहोस् र कुन चाहिँ विद्यार्थीले यो शिवको धनुष भाँचेको हो भनेर पत्ता लगाएर मलाई रिपोर्टिङ गर्नुहोस् भनेर जिल्ला शिक्षा अधिकारीले भन्नुभएछ।